दर्शकवृन्द नमस्कार। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा स्वागत छ। म कार्यक्रम प्रस्तोता विवेक लोप्चन। हामीले यस कार्यक्रममा समसामयिक विषयवस्तुहरूमाथि, समाजमा घटेका घटनाहरूमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। धरानमा पछिल्लो चरण दुई अतिवादीहरूको कारण परिस्थिति मुठभेडतर्फ गइरहेको छ। हिन्दू धर्मावलम्बीको भावनामाथि ठेस पुर्याउने गरी खुलेआम गाई गोरुको मासु खाने समूह र गाई गोरुको मासु खानु भनेको आमाको मासु खानु जस्तै हो, उनीहरूलाई कारवाही हुनुपर्छ भन्ने दुई समूह यति बेला आमने सामने भएका छन्। हिजो दिनभर धरानले सिङ्गो देशको ध्यान खिचिरहेको थियो। धरानमा धार्मिक द्वन्द्व हुने खतराको सङ्केत धेरैले गरे। यदि हिजो धरानमा निषेधाज्ञा नभएको भए ठुलो क्षति हुन सक्ने अनुमान प्रहरीको थियो। धर्मगुरुहरू सहितले सुनसरीको इटहरीबाट निकालेको जुलुस शान्तिपूर्ण ढङ्गले तरहरा स्थित पानीपिया भन्ने ठाउँसम्म पुगेर सकाएको थियो। केही राप्रपाका कार्यकर्ताहरूले भिडलाई उचाल्न खोजिरहेका थिए, तर अधिकांश प्रदर्शनकारहरू संयमित भएका कारण र्याली शान्तिपूर्ण रह्यो। भदौ 9 गते धरानमा हिन्दूवादीहरूको प्रदर्शन गर्ने घोषणासँगै त्यहाँका पहिचान पक्षधरले सशक्त प्रतिकार गर्ने तयारी गरेको सूचना प्रहरीले थाहा पाएपछि निषेधाज्ञा गरेका थिए। स्रोतका अनुसार पहिचान पक्षधरहरू केही दिन अगाडि गोप्य रूपमा बैठक बसी भदौ 9 गतेको प्रदर्शनलाई तितर बितर पार्ने योजना बनाएका थिए। एकजनाले नाम नबताउने शर्तमा हामीलाई भने, हिजो धरानमा ठुलो क्षति हुनेवाला थियो, यहाँ हाम्रो ठाउँमा आएर हाम्रै विरुद्ध गरेको प्रदर्शन ठुलो ठुलो हेर्नेवाला थिएन। हामी आफ्नो अस्तित्वको लागि पनि लड्नेवाला थियौँ। हामी पिठ्यु फर्काएर भाग्ने जाति होइनौँ, बरु प्राण त्याग्न तयार छौँ। हामी अतिवादीहरूलाई छोड्दैनौँ। यसले के सङ्केत गर्छ भने हिजो स्थानीय प्रशासनले निषेधाज्ञा नगरेको भए दुई समूहबीच ठुलो क्षति हुनेवाला थियो। प्रहरीले सम्भावित क्षतिलाई मध्यनजर गर्दै मोरङ, झापा र पहाडी जिल्ला धनकुटा लगायतका नाकाहरूबाट प्रदर्शनमा आउन रोक लगाएका थिए। कतिपय स्थानमा चर्का र साम्प्रदायिक नारा लगाएको पाए पनि अधिकांश ठाउँमा स्थिति नियन्त्रित थिए। प्रहरीले विराटनगरको बरगाछीदेखि नै चेक जाँच बढाएको थियो। पश्चिम साइडको कोशी ब्यारेजदेखि नै कडाई गरेको थियो। उत्तरमा धनकुटा तथा चतरातिरका सडकमा पनि प्रहरीले सुरक्षा व्यवस्था कडाई गरेका थिए। स्थानीय राम श्रेष्ठको अनुसार बाहिरका केही अतिवादीहरूले फैलाएको हल्ला अनुसार धरानमा त्यस्तो कुनै जातीय सद्भाव वा धार्मिक सम्प्रदाय नभट्केको बताए। धरानका स्थानीय धार्मिक संस्थाहरू शान्त रहेको थियो। कुनै धार्मिक संस्थाले विरोध र्याली वा सद्भाव बिथोल्ने कार्यक्रम राखेको थिएन। धरानका दन्तकाली मन्दिरका पुजारी कमल भट्टराईका अनुसार सबै धर्म, जात र समुदाय मिलेर बस्नुपर्ने भन्दै नगर प्रमुख र जिल्ला प्रशासन अधिकारीलाई ज्ञापन पत्र बुझाएका थिए। धरानमा होटल व्यवसाय गर्दै बसेका हरि बस्नेत 16-17 वर्ष भएको थियो। सिन्धुपाल्चोक घर भएका उनी धरानमै ससुराली भएको कारण उतै व्यवसाय गरिरहेका छन्। उनले कहिले आफू फरक जातिको कारण अपमान भएको महसुस नगरेको बताए। गाई गोरुको मासु उहिलेदेखि खाने रहेछ। सुरुमा आफूलाई अप्ठ्यारो महसुस भए पनि सधैँ खाएको देखेपछि नर्मल महसुस भएको बताए। खाए पनि सामाजिक सञ्जालमा नहालेको भए राम्रो हुन्थ्यो भन्ने उनको भनाइ थियो। धरानको हिजोको घटनाले केही दुर्घटना निम्त्याउँछ कि भन्ने सिङ्गो देशलाई चिन्ता थियो। त्यसैले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक विज्ञप्ति जारी गर्दै केही दिन यता सांस्कृतिक नगरी धरानमा भइरहेको गतिविधि र त्यसले हाम्रो सद्भाव एवं एकतामा पार्न सक्ने नकारात्मक प्रभावबारे नेपाल सरकार गम्भीर रहेको र हरेक समस्या, विमति र चुनौतीहरूलाई संवाद, सहमति र सहकार्यको बलमा नै समाधान दिन सकिन्छ भन्ने तथ्य हरेक चुनौतीपूर्ण परिस्थितिमा हामीले प्रदर्शित गर्दै आएको एकता र सहकार्यले प्रमाणित गरिसकेकाले धरानमा विद्यमान विभाजित मनोविज्ञान र क्रियाकलापलाई पनि संवादको माध्यमबाट समाधान गर्न सकिनेतर्फ गम्भीर ध्यानाकर्षण गराउँदै त्यस दिशामा आवश्यक पहलको निम्ति स्थानीय राजनीतिक दल, सामाजिक सङ्घ संस्थाहरू, बौद्धिक समुदायले अपील गरेका छन्। सामाजिक एकतामा खलल पुग्ने कार्यहरूबाट टाढा रही एकता र सद्भावको पक्षमा उभिन र समस्या समाधानका निम्ति आफ्नो ठाउँबाट सम्भव पहल लिनुहुन समेत अनुरोध गरेका छन्। त्यसैगरी सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले धरानमा देखिएको द्वन्द्वलाई लिएर धर्म, संस्कृति र परम्पराप्रति कसैले दखल पुर्याउन नमिल्ने भन्दै एक प्रेस विज्ञप्ति जारी गरेका थिए। कुनै पनि धर्म संस्कृति मात्र मान्न पाउने स्वतन्त्र राज्यका हरेक नागरिकले रहेको, तर धार्मिक स्वतन्त्रता र सांस्कृतिक स्वतन्त्रताको नाममा कसैको धर्म, जात, सम्प्रदायमाथि सद्भाव खलबल हुने गरी कुनै पनि गतिविधि नगर्न अनुरोध गरेका छन्। सत्तारूढ दलकै नेता कार्यकर्ताहरूले सामाजिक सद्भाव भड्किनेतर्फ सचेत गरिरहँदा प्रतिपक्ष दल अझै विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले भने आगोमा घिउ थप्ने काम गरिरहेका थिए। राप्रपाका प्रवक्ता ज्ञानबहादुर शाहीले सदनमा नै गोरुको मासु काटेर खानेलाई कडाभन्दा कडा कारवाहीको माग मात्रै गरिरहेका थिएन। धरानमा हिन्दूवादीहरूलाई पहिचानवादीहरूसँग कुस्ती खेल्न नपठाएर प्रहरीले बीच बाटोमै रोकेको भनेर कडा शब्दमा विरोध गरिरहेका थिए।
2,72,24,904 जना मान्छेले आज पनि गाईलाई माता मान्छन्। तर विडम्बनाका साथ भन्नुपर्छ, आज गाई गोरु काटिन्छ, सामाजिक सञ्जालमा राखिन्छ, अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको 100 जना मध्ये 93 जनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ। गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ, उहाँहरूलाई पक्राउ गरी कानुनी कारवाही गरियोस्। हाम्रो नेपालको संविधानले, नेपालका कानुनले यो कुरा देखाउँदैछु म। यो कुरा पशुपक्षी सम्बन्धीको कसुरमा स्पष्ट लेखिएको छ, राष्ट्रिय जनावर गाई र आज वैदिक सनातनले मानेका गोरुहरूलाई काट्यो भने 3 वर्षसम्मको जेल सजाय हुन्छ। आज ती अपराधीलाई खुलमखुला किन छोडिएको छ? र यसरी तपाईँको देशमा हजारौँ लाखौँ करोडौँ मान्छेको आस्था मान्ने मान्छेमाथि आज तपाईँको उनको धर्म आस्थामाथि खेलवाड गर्न पाइन्छ। म आज पनि अर्को कुरा प्रधानमन्त्रीज्यूलाई र सम्माननीय सभामुख ज्यू मार्फत भन्न चाहन्छु, आज पनि यो देशमा अहिले पनि यदि तपाईँको यसरी हत्या गरेर तपाईँको यसरी तपाईँको हिंसा गर्ने हो भने के दम र हिम्मत छ? मासु मिठो भएर खायौँ रे, संसारमा सबभन्दा मिठो मासु मान्छेको हुन्छ भन्ने अनुसन्धानले देखाएको छ। के मान्छेको मासु खाने भोलिदेखि? र यदि दम र हिम्मत छ भने साउदी अरबमा गएर सुँगुर काटेर देखाउनुहोस्, त्यो देशले झुन्ड्याएर फाँसी दिन्छ। त्यो भएको कारणले गर्दा यस्ता गल्तीमाथि नगरून्। सम्माननीय सभामुख महोदय, 1 मिनट समय दिइदिनु होला।
धरानमा रक्तपात हुन नपाएपछि रिसले चुर भएका ज्ञानेन्द्र शाहीले राप्रपाका केही कार्यकर्ताहरू हिजो करिब बेलुका 7 बजीतिर बानेश्वरतिर पठाउन उत्पात मचाउन खोजे। लुगा फुकालेर नाङ्गो भएर पाउडर खाएर फुलेको जिउ देखाउँदै धार्मिक सम्प्रदाय भड्काउन खोजिरहेका थिए। प्रहरीको संयमताले त्यहाँ कुनै पनि अप्रिय घटना नघटेपछि निराश भएका शाही सायदै अरू कुनै योजना बनाउँदै पनि होलान्। चितवनमा अस्ति भर्खर दलितलाई मन्दिर प्रवेश हुन दिएन। विभेदको विरुद्ध महाराजको मुखबाट सदनमा एक शब्द पनि निस्किँदैन, तर धार्मिक वा सम्प्रदाय भड्किने विषय पाउनुपर्छ भनेर न्वारानदेखिको बल निकालेर चिच्याउने गर्छन्। यसले के पुष्टि हुन्छ भने ज्ञानेन्द्र शाहीहरू यो देशमा धार्मिक युद्ध गर्न चाहन्छन्, जातीय दङ्गा भड्काएर आफ्नो स्वार्थ पुरा गर्न चाहन्छन्। एकपटक हिन्दू धर्म यति छ, बाहुनहरू यति छ, जाबो 8-10% पनि नभएका आदिवासीहरूले हामीसँग जोरी खोज्ने जस्ता तर्क हामीले धेरै पटक सुन्दै आएका छौँ। राप्रपाका जिम्मेवार नेताहरूले खुलेआम तरबार बोकेर सडकमा निस्किन अपिल गरिरहेका छन्। यस्ता अराजक गतिविधिहरूले देशलाई के फाइदा हुन्छ? नेतृत्वको दायित्व भनेको सबै जाति समुदायलाई संयमित बनाउने हो, तर शाहीहरूले पटक पटक केही अतिवादी समूहलाई उचालिरहेका छन्, रक्तपात युक्त लडाइँलाई निम्तो गरिरहेका छन्। के देशमा जातीय युद्ध भए, धार्मिक लडाइँ भए ज्ञानेन्द्र शाहीहरूले चाहिँ त्यस्तो क्षति बेहोर्नु पर्दैन हो? आफ्नो घर जलाएर खरानीको व्यापार गर्ने दाउ हेरेर बसेका शाहीहरूसँग सचेत हुनैपर्छ।
किनभने आज धरान बन्द गर्ने प्रशासन हिजो गाई गोरु काट्दाखेरि कुन दुलोमा लुकेर बसेको थियो? अपराध गर्दाखेरि लुकेर बस्ने, अशान्ति र्याली गर्दाखेरि चाहिँ तपाईँको अनि बन्द गर्ने कायरहरू हो, डरपोकहरू हो।
गाई गोरु देखाएर उनीहरूको दाउ भनेको यो देशलाई युद्ध भूमि बनाउने हो। मिलेर बसेको समुदायले धर्म र जातको नाममा लडाएर स्वार्थको रोटी सेक्ने हो। त्यसैले बौद्धिक युवा जमात यसतर्फ सचेत हुनैपर्छ। यहाँ कसैले गाईलाई माता मान्छन्, कसैले आदिमकालदेखि नै मासु खाँदै आएका छन्। खानेले खान पाउनुपर्छ, तर खाएको कुरालाई सामाजिक सञ्जालमा राखेर अरूको आस्थामा चोट पुर्याउनु हुँदैन। पूजा गर्नेले पूजा गर्न पाउनुपर्छ भन्ने नै हो भने आफूलाई कट्टर हिन्दू बताउनेहरूले दुध दिउन्जेल गाई घरमा पाल्ने, दुध दिन छाडेपछि सडकमा छाडा छाडेको देखिन्छ। छाडा छाडेको गाईहरू सडकमा यत्रतत्र बिचल्ली भएको हाम्रै आँखाले देखेका छौँ। कुनै हिन्दूको घरको गाई गोरु लडेर मर्दा बोलाएर मासु खान लगाउने परम्परा गाउँघरमा अझै पनि जीवित छ। नेपालको 5 तारे होटलमा बिफ भन्दै खुल्लम खुल्ला बेचबिखन गर्न दिएकै छ। मात्रै संविधानमै गाईको मासु खानेलाई कानुन लाग्ने विभेदकारी व्यवस्था छ। यो आदिवासी जनजातिहरूको खिलाफमा छ भनेर भन्दै आएको छ। यसको संशोधन हुनैपर्छ। राजावादी ज्ञानेन्द्र शाहीले गाईको कुरालाई लिएर संविधानमा भएको व्यवस्था नमान्ने भनेर हुङ्कार गरेको पनि पाउँछौँ। तर हामी शाहीजीलाई सोध्न चाहन्छौँ, यो संविधानको अक्षरशः पालना गर्नुपर्छ भन्ने तपाईँले चाहिँ संविधान मान्नु पर्दैन? यही व्यवस्थामा चुनाव लडेर, यही व्यवस्थाको सांसद भई टोपलेका, यही व्यवस्थाको भत्ता खाएर यही व्यवस्था विरुद्ध डकार्दै हिँड्न अलिकति पनि लाज छैन तपाईँलाई? तपाईँ चाहिँ यो संविधानभन्दा माथिको बडा महाधिराज ज्ञानबहादुर शाही हो। तपाईँको नजरमा सबै भाषा, धर्मावलम्बी र जात जाति बराबर हुनुपर्ने होइन? एक जातिले काखी च्यापेर कुनै अरू समुदाय वा धर्मावलम्बी विरुद्ध बोल्दै हिँड्न एउटा सांसदलाई नैतिकताले दिन्छ? यो देश बहुजातीय, बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो। यहाँ बस्ने सबै जातिको भाषा, धर्म, संस्कृतिलाई राज्यले बराबर व्यवहार गर्नुपर्छ, अनि मात्र दीर्घकालीन शान्ति प्राप्त हुन्छ, सुशासन स्थापना हुन्छ भन्ने प्रचण्डहरू सही हो वा तपाईँहरूले जस्तो यो देशलाई हिन्दू राज्य बनाउनुपर्छ, अरू धर्मावलम्बीहरूले पनि हिन्दूकै नियम पालना गर्नुपर्छ, ट्याबे, गजेडी, अपराधी, अनपढ जे भए पनि वंशको आधारमा शासन हुनुपर्छ, जनताको छोराछोरीले आफ्नो क्षमताको आधारमा शासन गर्नु हुँदैन, किसानको छोरा शासक हुनु हुँदैन, दलितलाई त शासन सत्तामा ल्याउनै हुँदैन, त्यो मात्र होइन मन्दिरमा छिर्न पनि दिनु हुँदैन भन्ने चाहिँ सही हो। हामी जस्तो सचेत युवाको दृष्टिकोणले जात र धर्मभन्दा माथि उभिएर हेर्दा तपाईँको दृष्टिकोण यो दुनियाँको सबैभन्दा घातक र अतिवादी हो। म बुद्ध धर्ममा आस्था राख्छु, काटमार गर्नु अपराध हो सम्झन्छु, तर हिन्दूको मन्दिरमा भएको बलि प्रथाको विरोध गर्दिनँ, किनभने मेरो धर्मले पो अपराध सम्झेको त तपाईँको धर्मले त होइन नि। तपाईँले जस्तै मैले नि बुद्ध जन्मेको देशमा बलि प्रथा रोक्नुपर्छ भन्दै हिँड्यो भने हिन्दूलाई स्वीकार्य हुँदैन होला नि। त्यसैले हाम्रो निचोड के हो भने सबैले आफ्नो आस्था अनुसारको कर्म गर्न पाउनुपर्छ। तपाईँहरूले दबाएर क्षणिक हिन्दू राज्य बनाउलान्, हिजो जङ्गबहादुर राणाले जस्तै जङ्गे नीति बनाएर यो देशका पिछडिएका जात जातिमाथि दबाउलान्, हिन्दू धर्म बनाएर अरू समुदायमाथि राज गर्लान्, तर कहिलेसम्म? एक न एक दिन पूर्ण विद्रोह भइहाल्छ। आजको युगमा कसैले कसैले दबाएर राख्छु भनेर कल्पना गर्यो भने त्यो सही हुँदैन, मूर्खता मात्र हुन्छ। राजा फर्केर आए सुनकै अन्डा दिने जस्तो तर्क गर्दै हिँडेको पनि सुन्छु। यतिको कुरा दावाका साथ भन्छु, यदि यो देशमा राजतन्त्र नै हुँदो हो त ज्ञानेन्द्र शाही चप्पल पड्काएर आज पनि रत्न पार्कमा जुम्लाको जडीबुटी, यार्सागुम्बा र शिलाजित बेच्दै हिँडिरहेको हुन्थ्यो होला। हामीलाई थाहा छैन र तपाईँको क्षमता राजाको पालामा केसम्म हुन्थ्यो जनतालाई थाहा छैन। विकासको मूल फुट्ने भए राजाले 238 वर्ष शासन गरेकै हो त भयो के? उही जाति विभेद, धार्मिक विभेद र लैङ्गिक विभेद होइन र? यही काठमाडौँमा सन्तान पढ्न बनाएको स्कुल कलेज र केही सडकहरूको उदाहरण देखाएर यो कसले बनाएको त्यो कसले बनाएको प्रश्न गरे जस्तो सजिलो थिएन राजाको पालामा। ती राजाको पालामा बनेको स्कुलमा ज्ञानेन्द्र शाहीको कुन पुस्ताले पढ्न पाए? राजाले बनाएको सडकमा ज्ञानेन्द्र शाही अघिल्लो पुस्ताका कसले मोटर गुडाए? आफ्नो विलासिताका लागि बनाएको भवनहरू देखाएर राजाको पालामा भएको थियो, बनाएको थियो भनेर भ्रम छर्नु हुँदैन। विकट ठाउँहरूमा त अधिकांश मोटरबाट देखेको र चढेको गणतन्त्रपछि होला। शाहीजीको 5 वर्ष अगाडिको तस्बिर निहाल्दा उनले गाडी देख्न पाएको 5-7 वर्ष पनि भएको छैन होला। हामी अधिकांश टुकीबत्ती बालेर नै पढेर यहाँसम्म आएको हो। स्थानीय सरकार निर्माणपछि सडक नपुगेको ठाउँ छैन, ठुला ठुला भौतिक संरचना नबनेको स्कुल छैन, गाउँमा नै उत्पादन भएको फलफुल तरकारी सिधै बारीबाट बजार आइपुग्छ। यही ज्ञान हो राजतन्त्रको समयमा घन्टौँ समय गोलभेडा बोकेर बजार ल्याउने। यो सबै सुविधा छ, तर पछिल्लो विकसित प्रविधिले मान्छेलाई झनै बढी महत्त्वाकांक्षी बनाए। हजार कमाउनेले लाखको सपना देख्यो, लाख कमाउनेले करोडको, अनि विदेश गए। विदेश पलायन हुनु सबै दोष राज्यको मात्र होइन भनेर आफ्नो जिम्मेवारीबाट पन्छिनु पनि जायज नहोला। हिजो राजाको पालामा सडक थिएन, विदेश भन्ने थाहा थिएन, तर महिनौ हिँडेर भारत पुग्थे, लासा पुग्थे। यस्ता उदाहरण दिएर व्यवस्था सही र गलत छुट्याउनु गलत हो मात्रै भन्न खोजेको हो। अमेरिका जस्तो विकसित र शक्तिशाली देशका मानिसहरू भारत जस्तो देशमा हजारौँ रोजगारीको सिलसिलामा छन् भने नेपालीहरू विदेश जानुको कारण गणतन्त्र भन्न मिल्दैन। देशमा राजा फर्किने बित्तिकै युवाहरू विदेश जान रोक्छ त? हिन्दू राज्य हुने बित्तिकै विकासका मूल फोर्छ त भन्यो भने त्यो पनि होइन। हिजो राजा सहितको हिन्दू राज्य हुँदा पनि आजभन्दा झन् धेरै समस्या थियो। आजको स्मार्ट युगको जमानामा एप्पल मोबाइल चलेन भनेर सुरुको टिकटिके मोबाइल ठिक भएन भन्ने बहसले शाहीहरू पुग्ने कहाँ हो? त्यसैले यस्ता दास मानसिकता पुग्ने कहीँ होइन। बेलैमा सचिएर परिवर्तनको बाटोमा अगाडि बढ्दा देशलाई फाइदा नै हुन्छ। अरू चन्द्रमामा पुगेर आइसक्यो, हामी अझै मेरो धर्म ठुलो कि तेरो धर्म ठुलो भनेर लडेर बस्ने, गाईको मासु मिठो कि खसीको भनेर बस्ने, ठुल्ठुला उद्योग कल कारखाना खोलेर देशमै रोजगारी युवाहरूलाई सिर्जना गर्नुपर्ने बेला हजारौँ मानिस सडकमा ल्याएर रक्तपात मचाउन सपना देख्ने यो त अति हुँदैछ। ज्ञानेन्द्र शाहीजी, अति हुँदैछ। मानिस उमेरले युवा हुँदैन, तपाईँभन्दा हजारौँ गुणा युवा त मेरो 89 वर्षको हजुरबा हुनुहुँदो रहेछ। उहाँले जहिले सबै जात जाति, भाषा भाषी, धर्मावलम्बी सम्मान हुनुपर्छ, एकअर्कालाई सम्मान गरे मात्र स्थायी शान्ति प्राप्त हुन्छ। कसैले कसैलाई दबाउन खोजे एक दिन विद्रोह निश्चित छ। त्यसैले सानो थोरै भनेर कसैले नहेप्नु भनेर दसैँमा टीका राख्दा आशीर्वाद दिनुहुन्छ। तर तपाईँ अरे म त छक्क पर्छु, कुन मुखले तपाईँले आफूलाई युवा बताउँदै हुनुहुन्छ? पश्चगामी सोच, परिवर्तन विरोधी तर्क गर्ने तपाईँ उमेरले युवा भए पनि विचारले वृद्ध हुनुहुन्छ। त्यसैले निःशुल्क सुझाव छ, आजको 21औं शताब्दीलाई सुहाउँदो विचार बोक्नुहोस्। जनतालाई क्षणिक धर्मको भ्रम बाँडेर आफ्नो स्वार्थ पुरा होलान्, तर त्यसले यति लखेर्ने छ कि समाजले कुनै हाँगो भेटिने छैन। गणतन्त्रभन्दा उन्नत व्यवस्था छ भने बरु त्यसलाई अगाडि बढाउनुहोस्, तर सडे गलेका डुङ डुङ गनाउने चिहानमा जलाइसकेको राजतन्त्र फर्काउँछु र पुनः पिछडिएका जात जाति समुदायले दबाउँछु भनेर कल्पना गरेको छ भने यो सोच आफैलाई घातक हुनेछ। हस् त, आजलाई उज्यालो विशेषको यो अङ्क यति नै। अर्को अङ्कमा हामी अर्को विषयवस्तुको साथ उपस्थित हुने नै छौँ। म कार्यक्रम प्रस्तोता विवेक लोचन बिदा चाहन्छु। हस् त, नमस्कार।